नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ पूजा भण्डारीको युट्युब च्यानल भ्लगिङ विथ पूजा। हजुरहरू सन्चै हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्ने आशा राखेको छौँ। अनि हामी पनि एकदम सन्चै छौँ, आरामै छौँ हैन। अनि व्यस्त छौँ, तपाईहरुले देख्न सक्नु भइहाल्यो हामी कतिको व्यस्त छौँ भनेर हैन। अनि हामी आज केमा व्यस्त छौँ भन्दाखेरि आज चाहिँ हामीले चाहिँ, मैले चाहिँ धेरै वर्ष पहिला खाएको थिएँ यो खाना चाहिँ, अनि धेरै वर्ष पछि खाँदैछु म चाहिँ हैन। आज मैले के के बनाएको छु भनेर तपाईहरुलाई म देखाउने नै छु। तपाईहरुले हेर्न सक्नुहुन्छ, लास्टसम्म हेर्न सक्नुहुन्छ मैले कसरी पकाएको छु भनेर। मैले पुरा पकाएकोसम्म भिडियो राखेको छु। अनि आज मैले बनाएको छु माछा हैन। अनि यो माछाको लागि चाहिँ यो के माछा भन्ने चाहिँ मलाई त्यति याद भएन, मलाई सालमन हो कि के भनेर। अनि यो माछामा मैले चाहिँ मसलाहरू हालेर पुरै निम्बु हालेर पुरै मोलिसकेको छु। अनि त्यसपछि रेडी गरिसकेको छु मैले प्याज, टमाटर र धनियाँ। अनि त्यो माछालाई चाहिँ मैले पुरै तेलमा तारेर रातो रातो बनाइसकेको छु हैन। यो रातो रातो पारिसकेको माछालाई चाहिँ त्यत्तिकै खान पनि सक्नुहुन्छ, एकदम मिठो पनि हुन्छ हैन। मैले चाहिँ यो धेरै वर्ष पहिला खाएको थिएँ अनि धेरै वर्ष ग्याप भयो, म आज खाँदैछु हैन। यो यत्तिकै खाँदा पनि मिठो हुन्छ हैन। अनि मैले त्यसमा राखेको छु हैन मेथी। यसमा मैले चाहिँ अहिले तेल हालेर राखिसकेको थिएँ अनि मेथी एड गरेको छु त्यसमा चाहिँ। अनि राखेको छु प्याज हैन। प्याज पकाउनु पर्यो, यो चाहिँ रातो रातो हुनु दिनुपर्छ। यो प्याजलाई चाहिँ हैन रातो रातो हुन दिएपछि मैले हालिसकेको छु अहिले नै बेसार। एकदम बेसार चाहिँ कम हाल्नुपर्ने हुन्छ, नत्र भने ठस्सै गनाउँछ। अनि त्यसपछि मैले चाहिँ यो जिरा पाउडर, त्यसपछि मसलाहरू चाहिँ सबै रेडी गरेर एकै ठाउँ राखेको थिएँ, मैले हालिसकेको छु हैन पुरै। यसलाई चाहिँ अब चलाएर पकाउनु पर्ने हुन्छ। अनि मैले चाहिँ आफ्नो स्वाद अनुसार चाहिँ नुन राख्नुपर्ने हुन्छ साथीहरू हैन। आफूलाई कतिको मनपर्छ, कतिको चर्को कम खाने भनेर। अनि त्यसपछि हाल्नुपर्ने हुन्छ खोर्सानीको धुलो। त्यसपछि हेर्नुहोला मैले चाहिँ मजाले पकाउन दिइसकेँ हैन। मसलालाई मजाले पकाउनु पर्ने हुन्छ। अनि त्यसपछि राखिसकेँ टमाटर। टमाटर चाहिँ अलि धेरै राख्नुपर्ने हुन्छ। मैले राख्न त राखेको छु, मैले यो अफ क्यामेरा राखेको छु किनभने म आफैले भिडियो बनाएर बनाइरहेको छु, अनि त्यही भएर मलाई अप्ठ्यारो भइरहेछ। अनि हेर्न सक्नुहुन्छ है, मजाले पाक्न दिएको छु। अनि मैले यो कालो कालो पनि राखेको छु, यो चाहिँ के राख्यो होला भन्नु होला। मैले चाहिँ यो माछाको लागि चाहिँ एकदम सुहाउने चाहिँ तोरीको धुलो भन्ने मैले एकदम सुनेको थिएँ कि मैले घरमा पहिला पहिला पकाउँदा चाहिँ एकदम हाल्नुपर्छ, तोरीको धुलो हाल्नुपर्छ, एकदम मिठो हुन्छ भन्ने सुनेको थिएँ। अनि मसँग तोरीको धुलो पनि थियो, मैले हालिसकेँ। अनि त्यसपछि यो मजाले पाक्न दिएपछि मैले यहाँ एड गरेको छु पानी हैन। यो चाहिँ अब आफ्नो स्वाद अनुसार आफूले कति खाइन्छ, घर परिवारमा कतिजना मान्छे छ अनुसारको हाल्नुपर्ने हुन्छ, सुप राख्नुपर्ने हुन्छ हैन। अनि मैले चाहिँ यति हालिसकेको छु, हेर्नुहोला है कस्तो छ। प्लिज नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला है साथीहरू, प्लिज सब्सक्राइब गरिदिनु होला। त्यसमा चाहिँ अनि मैले माछा राखेको छु 4 पिस, कति 4 पिस छ हैन, एउटा हो नि त 4 पिस। अनि यसलाई चाहिँ कति 5-7 मिनट एकदम पकाउनु दिनुपर्ने हुन्छ। यो भित्रभित्र फेरि यो सुप जानुपर्छ, अनि त्यही भएर यसलाई चाहिँ 5-6 मिनट एकदम मजाले पकाउन दिनुपर्छ। ल हेर्नु होला, मैले चाहिँ 5-6 मिनट पकाएर चाहिँ मैले पुरै रेडी बनाइसकेँ। ल हेर्नु होला साथीहरू कस्तो छ, हेर्दा त एकदम मिठो मिठो खाउँ खाउँ जस्तो भइरहेछ मलाई चाहिँ। अनि त्यसमा एड गरेको छु मैले धनियाँ, सुनमा सुगन्ध भनेको जस्तै मैले माछामा हालेको छु धनियाँ। यो चाहिँ मैले एकदम रेडी गरेको छु। अनि यसमा चाहिँ मैले अब केसँग खाने भन्दाखेरि चाहिँ आज मैले फेरि कोदोको ढिँडो बनाउँछु भनेर प्लान गरिसकेको थिएँ होइन। अनि मैले पानी पनि तताइसकेको थिएँ साथीहरू। अनि यो अलिकति पिठो हालेँ। यो पिठो चाहिँ किन हाले भन्दाखेरि चाहिँ साथीहरू होइन, कस्तो भयो कि कस्तो बोल्दा बोल्दै कस्तो अड्क्या जस्तो भयो। अनि मैले पिठो हालेँ होइन, त्यसपछि उम्ल्या थाहा हुन्छ भनेर पिठो हालेँ। अनि मलाई चाहिँ आज भ्यालेन्टाइन डेको गिफ्ट दिनुभएको रे, मलाई चाहिँ एकदम चाहिरहेको थियो, एकदम मन पर्यो। Thank you so much त्यसको लागि मेरो बुढो।
कस्तो राम्रो छ है, thank you so much. अनि त्यसपछि यो चाहिँ एकदम साह्रो हुन्छ पकाउनलाई, म चाहिँ सक्दिनँ भनेर मैले चाहिँ उहाँलाई नै पकाउनु भनेको छु। उहाँले चाहिँ पुरै पहिला नै पिठो हाल्नु पऱ्यो, थोरै थोरै पिठो हालेर पुरा घोल्नु पर्ने ठाउँमा उहाँले चाहिँ पहिला नै पिठो झ्याम्मै हालिदिनु भयो। यसलाई चाहिँ मजाले खुवाउनु पर्ने हुन्छ। अनि मैले चाहिँ उहाँलाई के के क्वेसन सोधिरहेको थिएँ आज भ्यालेन्टाइन डेको दिन है, उहाँले चाहिँ के के भन्दै हुनुहुन्थ्यो अब त्यो चाहिँ थाहा भएन मलाई। यो भिडियो यो भोइस रेकर्ड गरेको छु नि त, त्यही भएर थाहा हुन्न। अनि मजाले यसलाई चाहिँ पानी ठिक्क हुने गरेर पकाउनु पर्ने हुन्छ। अनि मैले चाहिँ यो सबै घोलिसकेपछि यसलाई चाहिँ छिटो पाक्नको लागि मैले छोपेर राखेको छु। ल हेर्नु होला है साथीहरू, मेरो फाइनल्ली मैले पकाइसकेको छु ढेँडो। अहिले चाहिँ म आफै पकाइरहेको छु है। एकदम साह्रो हुन्छ क्या साथीहरू यो कोदाको ढेँडो। अनि मेरो चाहिँ रेडी भइसक्यो, अब खानाको लागि तयार हुँदैछौँ। अनि म चाहिँ हाल्दै थिएँ होइन। अनि मैले चाहिँ पुरै टिकटकमा नि भिडियो हाल्छु भनेर हालिरहेको थिएँ है। अनि यो माछा हाल्न नै आएन, ऊ सँगसँगै आइरहेछ। म सानोमा पनि मैले राम्रोसँग खाइनँ, किनभने खाँदाखेरि यो मुखको माथितिर लाग्छ भनेर म बच्चातिर खासै कोदोको ढेँडो पनि खाँदिनँ है। म यहाँ विदेशमा आएपछि यो फेरि नेपालको खानेकुरा यति मिस गरेको छु कि खै किन हो थाहा छैन है, एकदम मिस गरेको छु कि खानेकुराहरू, नेपालको खानेकुराहरू। यहाँ हेर्न सक्नुहुन्छ, मैले चाहिँ पुरै भिडियो बनाउँछु भनेर टिकटकमा भिडियो बनाउँछु टक्क हालेको भनेर के को बन्नु राम्रै भएन, त्यही पनि ठिकै छ। मैले चाहिँ युट्युबमा हालेको छु, जस्तो बनाउन सकेँ मैले चाहिँ त्यस्तै हालेको छु है। हेर्न सक्नुहुन्छ तपाईँले, मैले एउटा थालमा यो हालेँ होइन, अर्को थालमा नि हालेर मैले रेडी गरिसकेको छु माछा र कोदोको ढेँडो। कस्तो छ साथीहरू, हेर्दा त मिठो होला जस्तो छ है, कस्तो छ मिठो छ भन्थ्यो त्यस्तै ठिक। ल हेर्न सक्नुहुन्छ, मैले चाहिँ पुरै यहाँ भिडियो नखिचे त हुँदै हुँदैन भनेर मैले भिडियो बनाएको छु।